नेकपा एमालेको 11औं महाधिवेशनमा अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल छुट्टा छुट्टै प्यानल बनाएर प्रतिस्पर्धामा उत्रिएका थिए। गत भदौमा ललितपुरको गोदावरीमा सम्पन्न विधान अधिवेशनबाट उमेर हदको प्रावधान हटाएर ओलीले तेस्रो पटक निर्विरोध अध्यक्ष बन्ने योजनामा थिए। दशौं महाधिवेशनमा भीम रावल ओलीको बाधक भएझैँ मङ्सिर 27 गतेदेखि सुरु भएको 11औं महाधिवेशनमा ईश्वर पोखरेल प्रतिस्पर्धी बन्न पुगे। दशौं महाधिवेशनमा रावल एक्लो प्रतिस्पर्धी जस्तो देखिए पनि ईश्वर प्यानलगत रूपमा नै मैदानमा खडा भएका थिए। पार्टी राजनीतिमा पुनरागमन गर्ने पूर्व राष्ट्रपति विद्या भण्डारीको चाहनालाई ओलीले निषेध गरेपछि बन्दै गरेको फरक गुट 11औं महाधिवेशनसम्म आइपुग्दा ईश्वर प्यानलको रूपमा खडा भएको थियो। जेनजी आन्दोलनपछि एमालेमा पुनर्गठन र रूपान्तरणको बहस चर्किए पनि माओवादी पृष्ठभूमिका दुई प्रभावशाली नेताहरू रामबहादुर थापा बादल र लेखराज भट्ट ओलीकै बचाउमै लागे। ओलीको रक्षामा खुला रूपमा लागेर एमालेको 11औं महाधिवेशनमा पनि ओलीकै प्यानलमा रहेर मैदानमा उत्रिएका उनीहरू पदाधिकारीमा शानदार मतले निर्वाचित भएका छन्। गुरु बरालको पराजय, बादलको जित। ओली समूहबाट उपाध्यक्षमा रहेका बादल 1516 मत ल्याएर निर्वाचित भएका हुन्। पृथ्वी सुब्बा गुरुङले पदाधिकारीमा सर्वाधिक मत ल्याउँदा उपाध्यक्षकै अर्का प्रत्याशी विष्णु पौडेलले 1675 मत प्राप्त गरे। 5 उपाध्यक्षका लागि भएको निर्वाचनमा 11 जना प्रतिस्पर्धामा उत्रिएका थिए। ओली प्यानलकै गुरु बराल पराजित भए भने रघुजी पन्तले 1258 मत प्राप्त गरी मुस्किलले निर्वाचित बन्न पुगे। बराल राष्ट्रिय सभामा पनि गोल थुत्दा पराजित हुन पुगेका थिए। उपमहासचिवमा लेखराजको छलाङ, विष्णु रिमालको हार। माओवादी पृष्ठभूमिकै अर्का नेता लेखराज भट्ट राम्रो मत ल्याएर उपमहासचिवमा निर्वाचित भएका छन्। ओलीकै दाहिने हात मानिने विष्णु रिमालले उपमहासचिवमा हार बेहोर्दा भट्ट 7 प्रतिस्पर्धी मध्ये सबैभन्दा बढी मत ल्याएर निर्वाचित भए। भट्टले 1452 मत प्राप्त गरे। ओलीका विश्वासपात्र रिमाल उपमहासचिव पदमा मात्र होइन, केन्द्रीय सदस्य पदमा समेत पराजित भए। तर माओवादी पृष्ठभूमिका भट्टले केन्द्रीय सदस्यमा पनि 807 मत ल्याएर निर्वाचित भएका छन्। भट्टलाई एमालेको चितवनमा भएको दशौं राष्ट्रिय महाधिवेशनबाट सचिवमा निर्वाचित गरिएको थियो। उपाध्यक्षमा निर्वाचित रामबहादुर थापा बादल र उपमहासचिवमा निर्वाचित 3 प्रतिस्पर्धीभन्दा बढी मतले विजय भएका भट्टले एमालेमा सर्वस्वीकार्य भएको सन्देश दिएका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।